हरेक शनिबार हिमालयन एचडी टिभी र युट्युब च्यानल बल्छी धुर्वेबाट प्रसारण हुने हल्का रमाइलो सिरियल अहिले हरेक दर्शकको मनमुटुमा बस्न सफल भएको छ र विशेष कुरा हरेक दर्शकको रोजाइको सिरियल पनि बन्न सफल भएको छ। पछिल्लो समय हल्का रमाइलो सिरियलले निकै सफलता पनि बटुलेको छ। यो सिरियलमा जस्तै हामीले अग्रज अग्रज कलाकारलाई पनि देख्न सक्छौँ, जस्तै लक्ष्मी गिरी काजिनी, शारदा गिरी कालीबुढी, राजु पौडेल राजु मास्टर, कृष्ण शिवाकोटी, अनिता बस्नेत मास्टरनी, मरिचमान श्रेष्ठ बल्छी धुर्वे, सुरज चापागाई बान्द्रे लगायतका अन्य अन्य कलाकारलाई पनि हामीले देख्न सक्छौँ। आजको भिडियोमा पनि हामी कुरा गर्नेछौँ हल्का रमाइलोमा खेलेका कलाकारले कति पारिश्रमिक लिन्छन् त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसै गरी हाम्रो पहिलो नम्बरमा रहेको छ लक्ष्मी गिरी। लक्ष्मी गिरीको जन्म 19 जनवरी 1955 देवपाटन काठमाडौँमा भएको हो। उनी हाल 2024 को हिसाबले हेर्ने हो भने उनी अहिले 69 वर्षकी रहेकी छिन्। उनले आफ्नो जीवनको करियरमा 35 वर्ष यो क्षेत्रमा काम गरिसकेकी छिन्। उनले 150 भन्दा फिल्म क्षेत्रमा काम गरिसकेकी छिन् भने 600 टेलिसिरियलमा पनि काम गरिसकेकी छिन्। मेरी बासैदेखि चर्चा बटुलेकी लक्ष्मी गिरीले अहिले हल्का रमाइलोमा मुख्य भूमिकामा देख्न सक्छौँ। उनले हल्का रमाइलोमा एउटा एपिसोड खेलेको बापत 15,000 लिने गर्छिन्। र यसै गरी हाम्रो नम्बर 2 मा रहेको छ शारदा गिरी। शारदा गिरी भन्दा पनि उनलाई धेरै दर्शकले काली बुढीको नामले चिन्ने गर्छन्। हल्का रमाइलोमा हामीले बल्छीको आमाको भूमिका निर्वाह गरेको उनलाई देख्न सक्छौँ। उनी एकदमै चर्चित कलाकार पनि हुन् अहिलेको र उनी एकदमै मेहनती कलाकार पनि हुन्। उनले हल्का रमाइलोमा खेलेको बापत एउटा एपिसोडको 20,000 रुपियाँ लिने गर्छिन्। र यसै गरी हाम्रो नम्बर 3 मा रहेको छ कृष्ण शिवाकोटी। कृष्ण शिवाकोटीलाई हामीले हल्का रमाइलोमा कृष्णकै नाममा देख्न सक्छौँ र उनी एकदमै अनुभवी कलाकार पनि हुन्। उनले हल्का रमाइलोमा खेलेको एउटा एपिसोडको 22,000 रुपियाँ लिने गर्छन्। र यसै गरी हाम्रो 4 नम्बरमा रहेको छ पूजन घिमिरे, यानि कि हामीले उनलाई पुक्कु भनेर पनि चिन्ने गर्छौँ। उनी अहिले भर्खरै उदाउँदै गरेको कलाकार पनि हुन्। उनले हल्का रमाइलोमा खेलेको एउटा एपिसोडको 12,000 रुपियाँ लिने गर्छिन्। र यसै गरी हाम्रो 5 नम्बरमा रहेको छ सुरज चापागाई, यानि कि बान्द्रे। मेरी बासैदेखि चर्चा बटुलेका सुरज चापागाई लामो समयदेखि कुनै पनि टेलिसिरियलमा देखा परेका थिएनन्, तर अहिले भने उनी हल्का रमाइलोमा निरन्तर रूपमा देखा परिरहेका छन्। 16 जनवरी 1994 मा जन्म भएका सुरज चापागाई अहिले 40 वर्षका भएका छन्। सुरज चापागाई यानि कि बान्द्रेले हल्का रमाइलोमा खेलेको एउटा एपिसोडको 18,000 रुपियाँ लिने गरेका छन्। र यसै गरी हाम्रो अन्तिम नम्बर यानि कि 6 नम्बरमा रहेको छ अनिता बस्नेत। अनिता बस्नेत भन्दा पनि उनलाई हामीले मास्टरनी भनेर धेरै चिन्ने गर्छौँ। उनले मेरी बासैदेखि डेब्यू गरेकी हुन्। अनिता बस्नेत हल्का रमाइलोको निरन्तर पात्र पनि हुन्। उनले हल्का रमाइलोमा खेलेको एउटा एपिसोडको 20,000 रुपियाँ लिने गर्ने गर्छिन्।